स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु खसीको भुटनको रेसिपी लिएर। यो चाहिँ नेवारी स्टाइलमा बनाउने छु, एकदमै मिठो हुन्छ र तपाईहरुले पनि यसरी बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ। धेरै कुरुम कुरुम नबनाउनुहोस्, मैले कसरी बनाएको छु त्यसरी नै बनाउनुहोस् र तपाईहरुले नेवारी स्टाइलको भुटन खाएको जस्तै स्वाद पाउनुहुन्छ। र अब बनाउनु सुरु गरौँ है त। पहिले सुरुमा त मैले तावालाई बसाइसकेको छु र अब चाहिँ म तेल हाल्ने छु। फर्स्टमा चाहिँ
तेल तात्नु लागिसकेको छ र धेरै तातोमा चाहिँ नहाल्ने तेजपत्ता। म एउटा तेजपत्तालाई हालिदिन्छु, यो एकदमै ठुलो पत्ता रहेछ, त्योलाई हालिदिएँ मैले। त्यो सँगसँगै बेसारलाई पनि हालिदिने। बेसार हालेको साथसाथै म हिङलाई पनि अलिकता हालिदिन्छु। हिङ हालेको भुटन चाहिँ एकदमै मिठो हुन्छ। अब चाहिँ म हालिदिन्छु यो भुटन काटेकोलाई म सँगै सबै मिक्स गरेर चाहिँ हालिदिन्छु। अब मजाले एकचोटि मिसाइदिने, योलाई भुटिदिने।
हामीले भुटन बनाउँदाखेरि चाहिँ आगो चाहिँ एकदमै चर्को गरेर बनाउनु पर्छ र आगो चर्को गरेर बनाएको भुटन चाहिँ एकदमै मिठो हुन्छ।
हामीले चाहिने जति सामानहरू, यो नुन हो। यहाँ चाहिँ मैले लसुनलाई काटेर राखेको छु, यो चाहिँ अदुवालाई काटेर राखेको छु मसिनो गरेर। यहाँ प्याजलाई पनि यसरी गरेर नै काटेर राखेको छु र धुलो खोर्सानी, यो चाहिँ गरम मसला, आफ्नो घरमै बनाएको गरम मसला हो। अब चाहिँ यो सामानहरू चाहिँ सबै हाल्ने। आफूलाई लसुन र अदुवा हाल्नु मन लाग्दैन भने चाहिँ नहाले पनि हुन्छ, प्याज मात्रै हाले पनि हुन्छ। र मलाई चाहिँ अदुवा लसुन हालेको चाहिँ एकदमै मिठो लाग्छ र अदुवा लसुन हालिसकेपछि चाहिँ धेरै नपकाउने। अब चाहिँ म नुन हाल्न जाँदैछु, आफूलाई चाहिने जति नुन हाल्ने। त्यसै गरेर यो रातो धुलो खोर्सानीलाई पनि हालिदिने, राम्रो कलर हुन्छ र पिरो पनि छ यो। त्यसै गरेर गरम मसलालाई पनि हालिदिने।
सबै मसला राखिसकेपछि एकचोटि मजाले चलाइदिने।
मैले मसला र नुनलाई मजाले मिक्स गरिसकेको छु। अब हाल्नु जाँदैछु काटेको लसुनलाई। त्यो सँगसँगै म अदुवालाई पनि हालिदिन्छु। अदुवा हालेको सँगसँगै प्याजलाई पनि हालिदिन्छु। अनि यो तिनटै चिज चाहिँ हालिसकेपछि एकचोटि चलाएपछि चाहिँ ग्यास अफ गरिदिनुपर्छ। यो चाहिँ प्याज लसुन अदुवालाई चाहिँ क्रन्ची नै राखेको मिठो हुन्छ, धेरै पकाउनु हुँदैन यसलाई चाहिँ। मजाले एकचोटि तातोमा मिक्स गरिदिने, त्यहाँदेखि चाहिँ ग्यासलाई अफ गरिदिने। एकदमै मिठो हुन्छ यो चाहिँ। तपाईँहरू ड्रिङ्क्स गर्नुहुन्छ भने चाहिँ ड्रिङ्क्ससँग पनि एकदमै मिठो हुन्छ र चिउरा खानुहुन्छ भने चाहिँ चिउरासँग यति नै मिठो हुन्छ। मलाई चाहिँ जेसँग पनि मनपर्छ र यो चाहिँ स्पेसली चिउरासँग एकदमै मिठो हुन्छ। मसँग चाहिँ हरियो खोर्सानी नभएको कारण चाहिँ आज म चाहिँ हरियो प्याज हाल्दैछु। यो प्याज चाहिँ फ्रोजन हो, फ्रोजन गरेर राखेको थिएँ। अब म यसले नै काम चलाउँछु। खासमा चाहिँ हरियो खोर्सानी छ भने चाहिँ एकदमै राम्रो देखिन्थ्यो र मिठो पनि हुन्थ्यो चपाउँदाखेरि। म चाहिँ खाँदाखेरि चाहिँ डल्ले खोर्सानी काटेर चाहिँ सँगै खान्छु।
लौ हेर्नु साथीहरू, भुटन रेडी भइसक्यो। अब म सर्भ गर्नु जाँदैछु। एउटा प्लेटमा सर्भ गर्दैछु म चाहिँ। हेर्दै खाउँ खाउँ लाग्दो भएको छ र यसरी बनाउनु भयो भने चाहिँ भुटन एकदमै मिठो हुन्छ र काठमाडौँको नेवारी भुटन खाएको जस्तै स्वाद पाउनु सक्नुहुन्छ र तपाईँहरू घरमै बनाएर खानु सक्नुहुन्छ। घरमै इन्जोय गर्नुहोस् यसरी आफैले भुटन बनाएर। अनि मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र पुरानो हुनुहुन्छ भने चाहिँ कमेन्ट लेख्नु नभुल्नुहोला। बाई। अनि आजको लागि बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ।